नेपाली कङ्ग्रेस असाध्यै दयनीय स्थितिमा छ। कङ्ग्रेसले एउटा मूल्याङ्कन के गर्नु पर्यो भने आज सरकारमा रहँदाखेरि हाम्रो हाइट बढ्यो कि भन्ने कङ्ग्रेसलाई लाग्न सक्छ, तर यथार्थता के हो भन्दाखेरि गणितीय हिसाबले अर्को राजनीतिक दलको कद अलिकति घट्दाखेरि कङ्ग्रेस अलिकति अग्लो मात्रै देखिएको। यथार्थमा आज कङ्ग्रेस बलियो हो त? विचारधारात्मक हिसाबले भन्नुहुन्छ भने कङ्ग्रेसको मृत्यु भए जस्तो हो। मान्छे दिनदहाडै मारिन्छ, बोल्न सक्दैन। काङ्ग्रेस बोल्न सक्छ? आज सरकार बोल्न सक्छ? सरकार बोल्न सक्ने हालतमा पनि छैन। आजको काङ्ग्रेस भन्ने हो भने राष्ट्रियताको हिसाबले, आफ्नो आदर्शको हिसाबले भन्ने हो भने त्यो आदर्श चिउँछ र मृतप्राय छ। र कङ्ग्रेस भन्ने हो भने आज कुहिरोको काग भएको छ। माओवादीको हालत भन्ने भनेदेखि त्यो माओवादी बैशाखीको खोजी गर्दै हिँड्ने हो। माओवादी आफ्नो तागतमा आज उभिने त्यो साहस गर्न सक्दैन। आफ्नो तागतमा माओवादी उभिन सक्दैन, यो यथार्थ हो। आज संक्षेपमा आफ्ना भनाइहरू राख्ने कोसिस गरिराखेको छु। र एउटा यो राजनेता भनेको के होला भन्ने चाहिँ पनि लाग्न सक्दछ। तर राजनेता भनिसकेपछि राजनीति चाहिँ उसकै वरिपरि घुम्दो रहेछ। त्यत्तिकै चाहिँ मान्छे राजनेता हुन पनि सक्दैन। राजनीतिमा कुनै पनि नेता राजनेता हुनको लागि मुख्यतः समाजका चाहिँ सडक, सदन, सरकार यो तिनवटै ठाउँमा चाहिँ उसैको विचारबाट करिब गाइडेड हुनुपर्ने वा उसका दृष्टिकोणहरूले त्यहाँ प्रभाव पार्नुपर्ने हुन्छ। र आज चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि कमरेड केपी ओली सिंहदरबार छोडेर, बालुवाटार छोडेर उहाँ बालकोट जानुभएको छ। तर पनि राजनीति चाहिँ उहाँकै वरिपरि घुमे जस्तो चाहिँ हामी देख्छौँ। सदनमा आउँदाखेरि पनि उहाँकै चर्चा हुन्छ। सदनमा आउँदाखेरि कतिपय विरोधमा, खास गरी सत्तापक्षका मान्यज्यूहरूले उहाँको विरोधमा चाहिँ चर्चा गरिराख्नु भएको हुन्छ। र आज सरकार बनिराखेको छैन। मलाई के लाग्छ भने यो सरकार नबन्नुको पछाडि पनि उहाँकै एउटा केपी ओलीकै फोबिया छ कि भन्ने मलाई लाग्छ। र आज सडकमा पनि चर्चा के छ भन्दाखेरि एउटा आशलाग्दो नेता, एउटा आशलाग्दो सरकार थियो जसलाई चाहिँ घेराबन्दीबाट हटाइयो। नेपालले अलिकति विकासमा फड्को मार्छ, जनताको जीवन बदलिन्छ भन्ने थियो। तर चाहिँ जसबाट आशा गरिएको थियो उसलाई घेराबन्दी गरियो, गुटबन्दीबाट उसलाई हटाउने काम भयो, मुद्दा मामिलाबाट हटाउने काम भयो, सिधा बाटोबाट पनि होइन, ढोकाबाट होइन, झ्यालबाट हटाउने काम भयो। आज जनताले पनि चोक चौरामा यही विषयमा चर्चा गरेको हामी पाउँछौँ। सडक, सदन र सरकार सबै ठाउँमा केपी ओलीको प्रभाव। यो हिसाबले चाहिँ वास्तवमा देशले एउटा राजनेता जन्माएको छ र त्यो राजनेतालाई पराजित गर्न सम्भव छैन, फेरि पनि राजनेता फर्केर आउँछ भन्ने चाहिँ त्यो बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, केपी ओलीको निष्ठामाथि चाहिँ प्रहार गर्ने काम भयो। यो मलाई यो सामान्य हिसाबले राजनीतिमा चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ, अलिकति प्रहार गर्ने, वैचारिक रूपमा चाहिँ खण्डन गर्ने यस्तो कुरा हुनसक्छ, त्यो सामान्य कुरा मैले ठान्छु। तर उहाँको निष्ठामाथि प्रहार भइसकेपछि खास गरी गणतन्त्रको विषयमा केपी ओली भनेको 14 वर्षसम्म जेल जीवन किन बस्यो? आज नेपालको राजनीतिमा 14 वर्ष जेल जीवन व्यतीत गरेको नेता अर्को कोही पनि छैन, केपी ओली मात्रै हो। त्यो के को लागि भन्दाखेरि नेपाल देशबाट चाहिँ नि राजतन्त्रको उन्मूलनको लागि, नेपाल देशबाट सामन्तवादको उन्मूलनको लागि, साम्राज्यवादी शोषणबाट देशलाई मुक्त गर्नको लागि, दलाल पुँजीवादबाट देशलाई मुक्त गर्नको लागि 14 वर्षको जेल जीवन हो। यो सामान्य कुरा होइन, यो ख्यालठट्टा कुराको कुरा पनि होइन। आजको जेनेरेसनले यस्तो कुरा सामान्यतया सोच्न पनि सक्दैन। तर केपी ओलीको त्यस्तो जीवन हो जो सामाजिक रूपान्तरणको लागि, परिवर्तनको लागि, राजनीतिक परिवर्तनको लागि त्यो जीवन केपी ओलीले व्यतीत गर्नुभएको थियो। र यहाँ चाहिँ अर्को एउटा प्रसङ्ग मलाई के आउँछ भन्दाखेरि खास गरी 61-62 सालतिरको सुरुवातको चाहिँ आन्दोलनको सुरुवातको पिरियडमा एउटा अवस्था थियो। त्यो भनेको के हो भने गणतन्त्रमा जाने कि भन्ने कुरा थियो। विद्यार्थीहरू सडकमा आन्दोलनमा थिए, त्यति बेला हामी सडकमा थियौँ। तर राजनीतिक दलहरूभित्र एउटा बहस थियो। त्यो भनेको के हो भन्दाखेरि नेपाली कङ्ग्रेसले राजतन्त्रलाई, संवैधानिक राजतन्त्रलाई आफ्नो आदर्शको रूपमा ग्रहण गरेको थियो वैधानिक रूपमा। नेकपा एमाले रणनीतिक उद्देश्यको रूपमा गणतन्त्रलाई राखेको थियो, तर कार्यनीतिक नाराको रूपमा, कार्यसूचीको रूपमा गणतन्त्रलाई राखेको थिएन। माओवादी स्वयं राजालाई सिंहानुक मानेर राजालाई सिंहानुक बनाउने र आफू चाहिँ राज्यरोहण गर्ने अथवा सरकारमा सत्तारोहण गर्ने त्यो ट्याक्टिक्समा माओवादी थियो। माओवादी त्यसमा थियो भन्ने कुरा त ढोरपाटनमा एउटा वार्ताको आयोजना भएको थियो, राजा सहितको वार्ता। राजाले त्यसलाई इन्कार गरिसकेपछि र खास गरी राजा त्यति बेलासम्म कङ्ग्रेसको पनि गणतन्त्रमा जाने योजना थिएन, एमालेको पनि गणतन्त्रमा जाने त्यस खालको कार्यसूची थिएन। त्यसपछि स्वयं माओवादी पनि राजा सहितको सरकारको पक्षमा चाहिँ नि जाने त्यो खालको वार्तालापको पक्षमा थियो। र त्यो परिस्थितिमा चाहिँ नि केपी ओलीले एउटा राजनीतिक विश्लेषण प्रस्तुत गर्दाखेरि अनि चाहिँ उहाँको निष्ठामाथि प्रहार गर्न कोसिस भयो। तर यथार्थता के थियो भन्दाखेरि जब राजाले टेकओभर गरे, राजाले सम्पूर्ण तागत आफ्नो हातमा लिइसकेपछि अनि एकैचोटि जनआन्दोलनमा लागेका दलहरूमाथिको प्रहार, एकैचोटि माओवादीमाथिको प्रहार राजाले केन्द्रित गरिसकेपछि अनि राजतन्त्रको विरुद्धमा सम्पूर्ण दलहरू, राजनीतिक दलहरू र माओवादी सबै मिलेर गणतन्त्रमा जाने फैसला थियो। भारतको दिल्लीमा भएको त्यो चाहिँ राजनीतिक जुन एउटा 12 बुँदे समझदारी हो, त्यो समझदारी, त्यस पछाडिको आन्दोलनको कार्यसूची र सडक आन्दोलन जसको परिणाम हामी गणतन्त्रमा छौँ। यो तीनवटै कुरामा तपाईँले 12 बुँदे समझदारीको ड्राफ्टमा हेर्नुभयो भने त्यहाँ कुनै नेताहरू, को को नेताहरू संलग्न थियो, हामीले हिस्ट्री हेऱ्यौँ भनेदेखि त्यहाँ केपी ओली हुनुहुन्छ, आन्दोलनको कार्यसूची तय गर्ने कुरामा केपी ओली हुनुहुन्छ र सडक आन्दोलनलाई अगाडि बढाउने कुरामा, त्यसको अगुवाई गर्ने कुरामा कमरेड केपी ओली हुनुहुन्छ। यस हिसाबले कहाँमाथि निष्ठा, कहाँको निष्ठामाथि प्रश्न छ? गणतान्त्रिक आन्दोलनको नेता केपी ओली, सडक आन्दोलनको नेता केपी ओली, अनि केपी ओलीको निष्ठामाथि प्रहार गर्ने त्यो प्रश्न कसरी उठ्यो? म यसप्रति निन्दा व्यक्त गर्न चाहन्छु। त्यसपछि अर्को कुरा, हामीले आज जुन परिवर्तन गरेका छौँ यसलाई संस्थागत गर्ने हो। आजको राजनीतिक दलहरूको मुख्य दायित्व भनेको यसलाई संस्थागत गर्नु हो। यसलाई हामी कसरी संस्थागत गर्न सक्छौँ भन्दाखेरि राजनीतिक दलहरू बलियो नभएसम्म आज यो चाहिँ हाम्रो परिवर्तन संस्थागत हुनेवाला छैन। आज धर्मनाउन सुरु गरिसक्यो। राजनीतिक दलहरू चाहिँ कमजोर हुँदै गएको स्थिति छ। नेपाली कङ्ग्रेसको स्थिति भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस असाध्यै दयनीय स्थितिमा छ। कङ्ग्रेसले एउटा मूल्याङ्कन के गर्नु पर्यो भने आज सरकारमा रहँदाखेरि हाम्रो हाइट बढ्यो कि भन्ने कङ्ग्रेसलाई लाग्न सक्छ, तर यथार्थता के हो भन्दाखेरि गणितीय हिसाबले अर्को राजनीतिक दलको कद अलिकति घट्दाखेरि कङ्ग्रेस अलिकति अग्लो मात्रै देखिएको। यथार्थमा आज कङ्ग्रेस बलियो हो त? विचारधारात्मक हिसाबले भन्नुहुन्छ भने कङ्ग्रेसको मृत्यु भए जस्तो हो। विचारधारात्मक हिसाबले भन्नुहुन्छ भने आज चाहिँ कङ्ग्रेस तपाईँको प्रजातन्त्र, बीपीले जुन दृष्टिकोण अगाडि सार्नुभयो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यो काङ्ग्रेसको विचारधारा हो, आदर्श हो भनेर भनियो। तर आज बीपी सँगसँगै यी सबै आदर्शहरूको मृत्यु भइसकेको स्थिति छ। कङ्ग्रेसले राष्ट्रियताको अगुवाई गर्न सक्छ। आज नीति तथा कार्यक्रम, साझा कार्यक्रम अगाडि सारिएको छ। यो साझा कार्यक्रमलाई तपाईँले हेर्नुभयो भने सबैभन्दा पहिला हामीले राष्ट्रियताको बारेमा हेर्ने हो भने लिम्पियाधुरा हाम्रो हो भन्न सक्नुपर्छ, लिपुलेख हाम्रो हो, कालापानीबाट भारतीय सेना हट्नुपर्छ भनेर भन्न सक्नुपर्थ्यो यो सरकारले। तर आज त्यसलाई समस्या देखाइएको छ। त्यसलाई समाधान गर्नको लागि हामीले यो पहल कदमी लिन्छौँ, त्यसतर्फ कुनै आवाज छैन। नीति तथा कार्यक्रममा त्यसलाई समस्या ठानिएको छ। यसको तात्पर्य के हो भने यो सरकारले त्यो विषयमा केही पनि गर्न सक्दैन। मान्छे दिनदहाडै मारिन्छ, बोल्न सक्दैन। काङ्ग्रेस बोल्न सक्छ? आज सरकार बोल्न सक्छ? सरकार बोल्न सक्ने हालतमा पनि छैन। आजको काङ्ग्रेस भन्ने हो भने राष्ट्रियताको हिसाबले, आफ्नो आदर्शको हिसाबले भन्ने हो भने त्यो आदर्श च्युत छ र मृतप्राय छ। समाजवादको दृष्टिकोणबाट हेर्ने हो भने सुकुम्बासी आयोग, भूमि आयोग व्यक्तिको कारणले भङ्ग गरिएको भने व्यक्तिलाई हटाउन सकिन्थ्यो, तर आयोग किन भङ्ग गरिएको छ? अब कङ्ग्रेसले आयोग गठन गर्न पनि सक्दैन, आयोग गठन गरेर भूमि समस्या समाधान गर्न पनि सक्दैन। काङ्ग्रेसको दृष्टिकोण यसै सदनमा प्रस्तुत हुँदाखेरि के भनियो भन्दाखेरि अव्यवस्थित बसोबासीहरूलाई कहाँ संविधानमा लेखिया छ भनेर क्वेसन उठाइयो। आज नेपालको भूमिको समस्याको एउटा महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि त्यो अव्यवस्थित बसोबासी हो। भूमि समस्या समाधान गर्ने भन्ने बित्तिकै त अव्यवस्थित बसोबासीको समस्या स्वतः समाधान गर्नु पर्दैन, भूमिहीनको समस्या स्वतः समाधान गर्नु पर्दैन, सुकुम्बासीको समस्या समाधान गर्नु पर्दैन। कहाँनिर छ कङ्ग्रेसको दृष्टिकोण? समाजवादको लागि भन्ने भने सामाजिक न्याय कम्तीमा पनि लोक कल्याणकारी राज्यको मान्यतामा कङ्ग्रेसको दृष्टिकोण के हो? कङ्ग्रेसको दृष्टिकोण भन्ने भने आज चाहिँ कङ्ग्रेस आर्थिक उदारीकरणको दिशामा अगाडि बढ्ने हो। कङ्ग्रेसको चुरो कुरो त्यो हो।
जसले सामाजिक न्यायलाई अस्वीकार गर्दछ, लोककल्याणकारी राज्यको मान्यतालाई अस्वीकार गर्दछ, कङ्ग्रेसको दृष्टिकोण त्यहाँनिर छ। तर त्यसमा पनि अलमलाहट छ कङ्ग्रेस, सिधा त्यसमा हिँड्ने त्यो सामर्थ्य पनि कङ्ग्रेसमा छैन, लडखडाएको स्थिति छ। र कङ्ग्रेस भन्ने हो भने आज कुहिरोको काग भएको छ। माओवादीको हालत भन्ने भनेदेखि त्यो माओवादी बैशाखीको खोजी गर्दै हिँड्ने हो। माओवादी आफ्नो तागतमा आज उभिने त्यो साहस गर्न सक्दैन, आफ्नो तागतमा माओवादी उभिन सक्दैन, यो यथार्थ हो। माओवादीका साथीहरूले यसको विश्लेषण गर्दा भइ नै हाल्छ। कहिले एमालेको पछि लागेर आफ्नो अस्तित्वको रक्षा गर्ने, कहिले काङ्ग्रेसको पछि लागेर आफ्नो अस्तित्वको रक्षा गर्ने, माओवादीको हालत यही हो। आफूलाई सबल बनाउन लाग्नु पर्यो, यो राम्रो हुन्छ। अरूको कद घटाउनतिर भन्दा पनि आफूलाई बलियो बनाउनतिर लागियो भनेदेखि राजनीतिक दलहरू वास्तवमा चाहिँ बलिया भयो भनेदेखि लोकतन्त्र संस्थागत हुन सक्छ, लोकतन्त्र बलियो हुन सक्दछ। मैले यो मान्यता राख्न चाहन्छु। र अरू कुराहरूमा आज सरकारका चाहिँ अरू दृष्टिकोणहरूको बारेमा के कुरा गर्ने, सरकारको बारेमा भन्ने हो भने तीनवटा विचार अहिले सत्ताधारी दलका नेताहरूले राख्नुभयो। एउटा के राख्नुभयो भन्दाखेरि सबैभन्दा असक्षम र अयोग्य साबित भएका व्यक्ति पटक पटक प्रधानमन्त्री भएका छन्, यो देशका लागि दुर्भाग्य हो। यो सत्ताधारी पार्टीको नेताले भनेको कुरा हो, प्रधानमन्त्रीजीको पार्टीको नेताले भनेको कुरा हो। प्रतिगमनको दोस्रो भेरिएन्ट संविधानको आत्मा मार्ने गरी